ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा रुहानी प्रभावशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 2 गते शुक्रबार, तदनुसार 18 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आफैमाथि आफैले कृपा गर। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चलिराख। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू समय खेर नफाल, सही कार्य गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन तकदिरवान बच्चाहरू छन् उनीहरूको मुख्य धारणा कुन चाहिँ हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तकदिरवान बच्चाहरू सबेरै सबेरै उठेर बाबालाई धेरै प्यारले याद गर्छन्, बाबासँग मिठा मिठा कुरा गर्छन्, कहिल्यै पनि आफैमाथि निर्दयी हुँदैनन्। उनीहरूले पास विथ अनर अर्थात् सम्मानसहित पास हुने पुरुषार्थ गरेर स्वयंलाई राज्य भाग्यको लायक बनाउँछन्। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको यादको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नु छ। च्यारिटी बिगिन्स एट होम, सबैलाई प्यारले सम्झाउनु छ। नम्बर 2, यो पुरानो दुनियाँबाट बेहदको बैरागी बन्नु छ। नराम्रो नसुन, नराम्रो नहेर। हामी बेहदका बाबाका बच्चा हौँ, उहाँले हामीलाई कारुनको खजाना दिनुहुन्छ, यही खुसीमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर सङ्कल्प, वचन र कर्मलाई फलदायक बनाउने रुहानी प्रभावशाली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कसैको पनि सम्पर्कमा आउँदा उनीहरूप्रति मनको भावना, स्नेह, सहयोग र कल्याणको भावना प्रभावशाली होस्। हर वचन कसैलाई हिम्मत, उल्लास दिने प्रभावशाली होऊन्। साधारण कुराकानीमा समय नजाओस्। त्यस्तै हर कर्म फलदायक होस्, चाहे स्वयंप्रति चाहे अरूप्रति। आपसमा पनि हर रूपमा प्रभावशाली बन, सेवामा रुहानी प्रभावशाली बन, तब बाबालाई प्रत्यक्ष गर्ने निमित्त बन्न सक्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, यस्तो शुभचिन्तक मणि बन जसले गर्दा तिम्रा किरणले विश्वलाई प्रकाशित गरिरहोस्। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, समय अनुसार शीतलताको शक्तिद्वारा हर परिस्थितिमा आफ्नो सङ्कल्पको गतिलाई, बोललाई शीतल र धैर्यवान बनाऊ। यदि सङ्कल्पको स्पिड फास्ट छ भने धेरै समय व्यर्थ जानेछ, कन्ट्रोल गर्न सक्ने छैनौ। त्यसैले शीतलताको शक्ति धारण गर्यौ भने व्यर्थबाट वा एक्सिडेन्टबाट बच्नेछौ। यो किन, के, यस्तो होइन त्यस्तो, यस व्यर्थको फास्ट गतिबाट छुट्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म रुहानी प्रभावशाली आत्मा हो, म रुहानी प्रभावशाली आत्मा हो। ओम शान्ति।